संसारभर जहाँ पनि छरिएर रहनुभएका सम्पूर्ण साहित्यिक अनुरागी, साहित्यिक मनमुटुहरूमा, आदरणीय साहित्यिक मनमुटुहरूमा नमस्कार। अनेसास इजरायल च्याप्टरबाट सञ्चालित साहित्यमाला प्रत्यक्ष प्रसारण कार्यक्रमको पाँचौं दिनको विधा आज मुक्त गजल वाचन हुने कुरा सम्पूर्ण साहित्यकारज्यूहरूमा जानकारी गराउन चाहन्छौँ। सधैँ हाम्रो कार्यक्रम बेलुका 8 बजेको समय अनेसास इजरायलबाट कार्यक्रम सञ्चालिका म मनिषा प्रसाईको साथमा गजल र मुक्तक वाचन हुनेछ र तपाई आफै पनि उपस्थित भएर आफ्नो गजल वा मुक्तक सुनाउन सक्नुहुनेछ। साहित्यमाला कार्यक्रममा पाल्नुहुने सबैमा स्वागत र आभार व्यक्त सबैमा आभार व्यक्त गर्न चाहन्छु। र विश्वभरि छरिएर रहनुहुने सम्पूर्ण साहित्यिक मनमुटु, कविज्यू लगायत साथी मित्र बन्धुहरूको सुझाव, प्रतिक्रिया, कमी कमजोरीलाई ऐनाको रूपमा देखाई अगाडि बढ्ने अवसर प्रदान गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास छ। धन्यवाद। र पेज लाइक र कार्यक्रमलाई सेयर इन्भाइट पनि गर्न नभुल्नुहोला। नमस्कार, म हाम्रो यो साहित्यमालाबाट आज प्रत्यक्ष प्रसारणमा आएकी छु र नभुल्नुहोला हाम्रो यो कार्यक्रममा साथ दिन अनि कार्यक्रमलाई लाइक, सेयर र इन्भाइट गर्न पनि नभुल्नुहोला भन्दै म अगाडि आइसकेकी छु। मनिषा प्रसाई इजरायलबाट। सबैमा हाम्रो यो साहित्यिक कार्यक्रमलाई अगाडि बढाउने हाम्रो चाहना, साहित्यिक कार्यक्रम साहित्यलाई अँगालो मारेर अगाडि जाने हाम्रो चाहना र देश विदेश जहाँ रहेर पनि हामीले सकेसम्म र समयले दिएसम्म भ्याएसम्म हामीले साहित्यलाई अँगालेका छौँ। हामीले नेपाली मनमुटुलाई बिर्सिएका छैनौँ। नेपाली शब्द, नेपाली भाषा नबिर्सनको लागि र यसै गरेर साहित्यिक कार्यक्रम चलाउँदै तपाईहरूको सिर्जना मेरो आवाजमा अथवा सुन्न चाहनुहुन्छ अथवा मेरो तपाईको सिर्जना तपाईकै आवाजमा सुन्न चाहनुहुन्छ भने पनि आफूले उपस्थिति भएर तपाईले आफ्नो सिर्जना आफूले पनि वाचन गर्न सक्नुहुनेछ। र आजको कार्यक्रम रहनेछ गजल र मुक्तक र यो कार्यक्रममा सहभागी भएर साथ दिनको लागि म विनम्र अनुरोध गर्दछु। हामीले समयको अभाव भएर पनि र व्यस्तताको बावजुद पनि यसरी हाम्रो यो कार्यक्रम साहित्यलाई अगाडि बढाउनको लागि अथवा साहित्यमा केही शब्दहरू सिक्नको लागि अथवा साहित्यलाई लिएर हाम्रा सृजना गरेका रचना सृजनाहरू अगाडि पुर्याउनको लागि धेरै समाजमा, गाउँघरमा, देश विदेश पुर्याएर डुलाउनको लागि यसरी हामी साहित्यिक कार्यक्रममा समावेश हुने गर्दछौँ र यही साहित्यमा रमाउने, आफ्ना मनमुटुमा भएका पीडा व्यथा रमाइला कुरा भनौँ या त जति पनि हाम्रा भावनाहरू छन्, यिनी भावनाहरूलाई हामीले साहित्यमा पोखेर, साहित्यमा कोरेर संसारभर छर्ने र सबैको मुटुमा छुने अनि समाजमा नराम्रा प्रवृत्तिहरू हटाएर राम्रा कुराहरूको परिवर्तन ल्याउने पनि हामीले सोच राखेर यसरी अगाडि आएका छौँ, अगाडि बढेका छौँ। थोरै उब्रिएको समयलाई पनि हामीले यसरी साहित्य कार्यक्रममा जोडेर हामी अगाडि हिँडिरहेका छौँ। नेपाली भएर नेपाली साहित्यलाई अँगालोमा हालेर नछोडिकन लिएर हामीले अगाडि लागेको कुरा यो जानकारी गराउँदै आज म मेरो गजल पनि वाचन गर्न लागिरहेकी छु। तपाईहरू आइन्जेल तपाईहरूको रचनाहरू भइन्जेल अथवा तपाईहरू यहाँ उपस्थित भइन्जेलसम्म मैले यसरी नै आफ्ना रचनाहरू सुनाउनेछु र छिट्टै आउनुहोस्, आएर तपाईँको सिर्जना लिएर आउनुहोस्, तयारी भएर आउनुहोस् र तपाईँको सिर्जना मेरो आवाजमा सुन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा प्रेषित गरिदिनुहोला र आफ्नै आवाजमा सुन्न चाहनुहुन्छ भने म आउँछु अथवा इन्भाइट मी अथवा मैले अप्सन खोलेको छ रिक्वेस्ट पठाउने, यही अप्सनमा रिक्वेस्ट पठाएर पनि साथ दिनुहोला भन्दै म आग्रह गर्न चाहन्छु। साहित्यमालाबाट नेसास इजरायलको साहित्यिक कार्यक्रम साहित्यमाला हार्दिक स्वागत गर्दछौँ भनेर भन्नुभएको छ। स्वागत छ सबैलाई मेरो तर्फबाट पनि र साहित्यमालाबाट जसले पनि आएर प्रतिक्रिया लेख्नु भएको छ आफ्नो नाम पनि लेख्नुहोला अन्तिममा, किनकि यो साहित्यमाला भनेर आउँदाखेरि नचिन्ने भएकोले गर्दाखेरि आफ्नो नाम पनि टक्र्याउनु पर्ने हुन्छ। नमस्कार, फेरि पनि नमस्कार र स्वागत गर्दै शरद बास्कोटा शर्माज्यू पनि आइसक्नु भएको छ। नमस्कार हजुर भन्नुभएको छ। नमस्कार, मेरो तर्फबाट पनि साहित्यिक नमन, हार्दिक अभिवादन, साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु र रात्रिकालीन नमन। तपाईँसँग सिर्जना छन् भने म आउँछु अथवा इन्भाइट मी लेखेर पनि सहयोग गर्न सक्नुहुनेछ र सेयर, ग्रुप सेयर गरेर पनि साथ दिन सक्नुहुनेछ भन्ने आशा मलाई लागेको छ। जहाँसम्म मलाई लाग्छ तपाईँले साथ दिनुहुनेछ र आफ्ना रचनाहरू वाचन गर्नुहुनेछ अथवा मलाई वाचन गर्न दिनुहुनेछ भन्ने ठूलो आशा गर्दै म अगाडि बढिरहेकी छु। फटिक थापाज्यूले सुनाउनुहोस् प्लिज, म त सुनिरहन मन पराउँछु भनेर भन्नुभएको छ। म सुनाउँछु, एकैछिनमा सुनाउँछु। अलि एक दुईजना हामी आएर सबैजनाले सुन्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने पनि एउटा सोचाइका साथमा म बसेकी छु, अगाडि बढिरहेकी छु। कार्यक्रम तपाईँहरूले सकेसम्म इन्भाइट, ग्रुप सेयर पनि गरिदिनुहोला। अरू साथीभाइहरूलाई पनि यहाँ आउने र हाम्रा रचनाहरू सुन्ने र सुनाउने मौका दिनुहोला भन्ने जानकारी गराउँदै म अगाडि बढिरहेकी छु। र यति बेला मैले आफ्नो रचना सुनाउन लागिरहेकी छु। आफ्नो रचना सुनाउनको लागि मेरो आज गजल र मुक्तकको विधा रहेकोले गर्दाखेरि गजल नै सुनाउनु पर्छ मैले जस्तो लाग्छ। जहाँसम्म मेरो एउटा गजल छ भुजङ्ग प्रयातमा र यो गजललाई मेरो आवाजमा जोड्ने प्रयास गर्छु। हुन त मलाई लयमा गाउन आउँदैन र पनि कोसिस गर्नेछु। म तिम्रो भनेरै सतायौ तिमीले, सुकेका परेली रुझायौ तिमीले। म तिम्रो भनेरै सतायौ तिमीले, सुकेका परेली रुझायौ तिमीले। दयाले भनेको नसुन्दा यसोरी, अहो व्यर्थमा नै करायौ तिमीले, सुकेका परेली रुझायौ तिमीले। दिएकै थिए प्रेम मैले अथाह, सजाई समेटी हटायौ तिमीले, अहो व्यर्थमा नै करायौ तिमीले। चलेकै थियो यो, चलेकै थियो यो घडी जिन्दगीको, नमर्नु नबाँच्नु बनायौ तिमीले, सजाई समेटी हटायौ तिमीले। दुखाएर मेरो इमान्दार छाती, निकै दूर टाढा पठायौ तिमीले, निकै दूर टाढा पठायौ तिमीले।
म तिम्रो भनेरै सतायौ तिमीले, सुकेका परेली रुझायौ तिमीले, अहो व्यर्थमा नै करायौ तिमीले। धन्यवाद। यो मेरो गजल थियो र तपाईहरूको गजल पनि सुनाउन चाहनुहुन्छ भने अवश्य पनि आएर आउँछु भन्नुहोला। र मैले यति बेला रिक्वेस्ट पठाउनु भएन भने कसैमा साहित्यमालाबाट रिक्वेस्ट तपाईहरूले त्यहाँबाट पठाउनु भएन भने मैले यहाँबाट पठाउन सक्ने अवस्था छैन, किनकि तपाईँको आफ्नो नाम नआउने र साहित्यमाला आउने हुनाले गर्दाखेरि अप्ठ्यारो परिरहेको छ। र म अरू मुक्तक पनि खोजेर मेरो वाचन गर्दै गर्छु है त। मेरो एउटा मुक्तक छ, मलाई हान्ने तीरले तिमी आफैलाई लाग्यो भने, मलाई हान्ने तीरले तिमी आफैलाई लाग्यो भने, रिस डाहा अरूको गर्दा सफलता नै भाग्यो भने, रिस डाहा अरूको गर्दा सफलता नै भाग्यो भने, जिम्मा हुन्न म केही भन्दिन जस्तो परिआए पनि, जिम्मा हुन्न म केही भन्दिन जस्तो परिआए पनि, रिस खा आफू बुद्धि खा अर्को उखान जाग्यो भने, रिस खा आफू बुद्धि खा अर्को उखान जाग्यो भने, मलाई हान्ने तीरले तिमी आफैलाई लाग्यो भने। एउटा मुक्तक थियो मेरो। हार्दिक धन्यवाद टक्राउन चाहन्छु यति बेला सुनिदिनु हुने र हेरिदिनु हुने सम्पूर्णमा। र अर्को मुक्तक पनि म सुनाएर म हजुरहरूलाई प्रतिक्रियामा ध्यान दिनेछु। हाम्रो मुटु जलाउन सलाई चाहिँदैन, हाम्रो मुटु जलाउन सलाई चाहिँदैन, थिचोमिचो अत्याचार मलाई चाहिँदैन। भनाइ छ कलियुगमा सिधाहरू मर्छन्, भनाइ छ कलियुगमा सिधाहरू मर्छन्, पाप गरे हुन्छ यहाँ भलाइ चाहिँदैन, पाप गरे हुन्छ यहाँ भलाइ चाहिँदैन, हाम्रो मुटु जलाउन सलाई चाहिँदैन, थिचोमिचो अत्याचार मलाई चाहिँदैन भनेर मुक्तक सुनाएकी थिएँ मैले मेरो आफ्नो मुक्तक। र म अर्यालज्यूलाई जोडिरहेकी छु, अवश्य पनि उहाँ आउन सक्नुहुन्छ होला भन्ने आशा लागेको छ मलाई। एडिङ भइरहेको छ। अधिकारी कृष्णज्यू पनि आइसक्नु भएको छ। हजुर तपाईँ पनि तपाईँको रचना सुनाउन चाहनुहुन्छ भने रिक्वेस्ट पठाउनु होला, भिडियो रिक्वेस्ट पठाउनु होला, कि भने म आउँछु भन्नुहोला। दर्शन नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार।
साहित्यिक पत्रिकाको नमन।
अत्यन्तै अत्यन्तै खुसी लागेको छ आज आफ्नै अनेसस इजरायलका
हाम्रो यो साहित्य आज हाम्रो यहाँ भेटघाट हुँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ। यही खुसी व्यक्त गर्दै दुई शब्द तपाईँका राख्दै अनि तपाईँको आजको रचना पनि वाचन होस् भन्ने खालको आज्ञा।
आज साँच्चै नै पहिलो दिन यसरी अनेसस इजरायलको साहित्यमालामा यसरी सञ्चालिकाको रूपमा देख्न पाउँदा अत्यन्त खुसी लागेको छ र यो साथ सहयोग एउटै माला बनेर सधैँ हिँड्न सकौँ हामी सबै मिलेर, यही कामना पनि टक्र्याएँ।
धन्यवाद।
यो कामनासँगै
हामीले धेरै टाढा जानु छ, हामीले हातेमालो गरेर एकैसाथ हिँडेनौँ भने अवश्य पनि हामी टाढा पुग्न सक्ने छैनौँ र हाम्रो यो साथ र सहयोग र हातेमालो हाम्रो छुट्ने छैन भन्ने आशा गर्दै म पनि यही भन्न चाहन्छु।
अवश्य आज म एउटा गजल र एउटा मुक्तक मात्र सुनाउन चाहन्छु, बढी समय लिन चाहन्न किनकि धेरै श्रोताहरूले हाम्रो उसमा चाहिँ आउन पाउनुहोस् होइन, सुनाउन रचना सुनाउन पाउनुहोस् भन्ने एकदमै इच्छा भएको छ र सम्पूर्ण सुनिरहनुभएका, हेरिरहनुभएका, हामीलाई सुनेर बसिरहनुभएका सम्पूर्ण साहित्यकारज्यूहरूलाई अनेसस इजरायल साहित्यमालाको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। एउटा मुक्तक यहाँहरूमाझ प्रस्तुत गर्दैछु।
धन्यवाद।
भर्खर लेखेको मुक्तक हो, मलाई त्यति खास आउँदैन र पनि। नयाँ उमङ्ग लियाऊ प्रकृति नै हाँसिदिन्छन्, नयाँ उमङ्ग लिई आऊ प्रकृति नै हाँसिदिन्छिन्, नौला फुल पालुवाले स्वच्छ साइनो गाँसिदिन्छिन्। नयाँ उमङ्ग लिई आऊ प्रकृति नै हाँसिदिन्छिन्, नौलो फुल पालुवाले स्वच्छ साइनो गाँसिदिन्छिन्। नयाँ जोस उमङ्गले सिङ्गो जाति मुस्काउँदा, नयाँ जोस उमङ्गले सिङ्गो जाति मुस्काउँदा, शक्तिदात्री मातृभूमिले विकृति नै नासिदिन्छिन्, शक्तिदात्री मातृभूमिले विकृति नै नासिदिन्छिन्। यो मेरो यहाँहरूमाझ मुक्तक रहेको थियो।
वाह,
खासमा मलाई मुक्तक पनि लेख्न आउँदैन र गजल पनि आउँदैन, र पनि यहाँहरूमाझ एउटा गजल,
मिठो छ मुक्तक, एकदमै मिठो मुक्तक सुनाउनु भएको छ।
यहाँहरूमाझ पुरानै गजल हो, यहाँहरूमाझ लिएर आएको छु, किनभने म एकदमै व्यस्त, दिनभरि पनि व्यस्त भएँ कामले, घरभन्दा बाहिर भएको कारणले म पुरानै गजल सुनाउन चाहन्छु। मेरो गजलको शीर्षक रहेको छ जिन्दगी।
हजुर।
सधैँ सधैँ उधारो खातामा लेखे जस्तै भो जिन्दगी, सधैँ उधारो खातामा लेखे जस्तै भो जिन्दगी, दिनमै नमिठो सपना देखे जस्तै भो जिन्दगी। सधैँ उधारो खातामा लेखे जस्तै भो जिन्दगी, दिनमै नमिठो सपना देखे जस्तै भो जिन्दगी। जीवनलाई आलोचना गरौँ कुन शब्द लेखी, जीवनलाई आलोचना गरौँ कुन शब्द लेखी, बिना सित्तै मृत्यु बाटो छेके जस्तै भो जिन्दगी, बिना सित्तै मृत्यु बाटो छेके जस्तै भो जिन्दगी।
वाह।
कुहिएको छानी छानी फाली बाँकी हरियो चाहिँ, कुहिएको छानी छानी फाली बाँकी हरियो चाहिँ, बजारमा साग जस्तो बेचे जस्तो भो जिन्दगी, बजारमा साग जस्तो बेचे जस्तै भो जिन्दगी। साहित्यमा कलमले कोर्दै मन बुझाउँछु म, साहित्यमा कलमले कोर्दै मन बुझाउँछु म, सारङ्गीको तारहरू रेटे जस्तै भो जिन्दगी, सारङ्गीको तारहरू रेटे जस्तै भो जिन्दगी। हताश छ मान्छेहरू दिनचर्या गुजार्नलाई, हताश छन् मान्छेहरू दिनचर्या गुजार्नलाई, लाग्छ कहीँ भाग्य आफै मेटे जस्तै भो जिन्दगी, लाग्छ कहीँ भाग्य आफै मेटे जस्तै भो जिन्दगी। सधैँ उधारो खातामा लेखे जस्तै भो जिन्दगी, दिनमै नमिठो सपना देखे जस्तै भो जिन्दगी। धन्यवाद।
वाह। दिनमै नमिठो सपना देखे जस्तै हो जिन्दगी, देखे जस्तै नदेखे जस्तै, दिनमै मिठो सपना,
देखे जस्तै भो अहिले दिनमै नमिठो सपना देखे जस्तै भो जिन्दगी।
दिनमै नमिठो सपना देखे जस्तै हो।
अहिलेको हजुर, अहिलेको समय, परिवेश, देशको अवस्था, यो विश्वभरि भएको तहस नहस हजारौँ कुरालाई मनन गर्दाखेरि वास्तवमा मान्छेले जिउनै बिर्सिसकेको छन् भन्ने जस्तो लाग्छ मलाई। र त्यही भएर यो भावनाहरू उथल पुथल भएर आएका भावना पोखेको छु। धन्यवाद छ सञ्चालिकाज्यू।
निकै खुसी लाग्यो, निकै उत्कृष्ट गजल सुनाउनु भएको छ। अनि अब तपाईँले यहाँबाट बिदा भएर टन्नै सेयर, ग्रुप सेयर अथवा इन्भाइट गर्नुहोला र यसो साथीभाइहरूलाई पनि अवश्य तान्नुहोला हेर्नको लागि। र अहिलेसम्म कसैको पनि रिक्वेस्ट आएको छैन, तर पनि कोही हुनुहुन्छ होला आउनुहुने यहाँ भन्ने आशा लागेको छ। जहाँसम्म मलाई लाग्छ धेरै स्रष्टाहरू हुनुहुन्छ, आउन मन गर्नुहुन्छ र समय मिल्छ भने भगवती सिस्टरले पनि म आउँछु भन्नुभयो।
हजुर, हाम्रो साहित्य सन्ध्याको पनि उतापट्टि कार्यक्रम चलिरहेको हुनाले पनि स्रष्टाहरू अलिकति हुनुहुन्छ होला, तर पनि आउनुहुन्छ उहाँहरू। त्यो समय पनि एउटा एउटै खालको परेर सबैतिरको भए। त्यसो भए म एउटा सानो चार हरफको गजल सुनाउँछु नि त है।
धेरै हुन्छ, सुनाउनु। एकैछिन तपाईँले सुनाउनु भन्दा अगाडि म नाति प्रिन्स ज्यूलाई हजुर पठाउनुहोस्, तपाईँ आएर वाचन गर्न सक्नुहुन्छ भने पनि आउन सक्नुहुन्छ र तपाईँले पठाएर मेरो आवाजमा सुन्न चाहनुहुन्छ भने पनि पठाउनु होला भनेर अनुमति पनि दिन चाहन्छु।
हजुर, हजुर, एउटा चार हरफको मात्रै छ, ठुलो छैन, म सुनाउँछु। उताप चढाव कविता ए गजल छन् मेरा। कति छन् उताप चढाव जिन्दगीको बगरमा, कति छन् उतार चढाव जिन्दगीको बगरमा, खुसी मात्र पाइन्न है किन्न खोज्दा सहरमा, खुसी मात्र पाइन्न है किन्न खोज्दा सहरमा।
हजुर।
हाँसी हाँसी स्वीकार गर्छु, हाँसी हाँसी स्वीकार गर्छु सबै दुःख सुखलाई, हाँसी हाँसी स्वीकार गर्छु सबै दुःख सुखलाई, सक्छौ भने देऊ माया जिन्दगीको लहरमा, सक्छौ भने देऊ माया जिन्दगीको लहरमा। स्नेह र माया सामु दुःख कहिल्यै ठुलो हुन्न, स्नेह र माया सामु दुःख कहिल्यै ठुलो हुन्न, श्रद्धा लिन जान्नुपर्छ श्रद्धा हुन्न कहरमा, श्रद्धा लिन जान्नुपर्छ श्रद्धा हुन्न कहरमा। ढली जाने जीवन ढल्छ, ढली जाने जीवन ढल्छ कहिले थाहा हुन्न, ढली जाने जीवन ढल्छ कहिले थाहा हुन्न, रिस राग किन गर्छौ जिन्दगीको पहरामा, रिस राग किन गर्छौ जिन्दगीको पहरामा। कति छन् उतार चढाव जिन्दगीको बगरमा, खुसी मात्र पाइन्न है किन्न खोज्दा सहरमा। धन्यवाद। यो मेरो छोटो कविता के अरे गजल थियो।
धन्यवाद। निकै मिठा मिठा गजल र मुक्तक सुनाउनु भएको छ, खुसी लागेको छ। अब म अहिलेलाई यतिमै तपाईँसँग बिदा हुन चाहन्छु। मिठा मिठा प्रतिक्रिया तपाईँको नाममा आइसकेका छन्।
हजुर, अवश्य
हस् त, धन्यवाद।
अवश्य साथीहरूलाई जोड्नु हुन अनुरोध गरेँ।
फेरि
म बिदा।
धन्यवाद। अहिले हुनुहुन्थ्यो निशा अर्यालजी, उहाँ आफै पनि सञ्चालक हुनुहुन्छ यो हाम्रो अनेसास इजरायलको साहित्यमाला कार्यक्रमबाट प्रत्यक्ष प्रसारणमा उहाँ आफै पनि सञ्चालिका हुनुहुन्छ। र यसै गरेर हामीले विभिन्न दिनमा विभिन्न प्रस्तुताको साथमा आउने गर्छौँ साहित्यमालामा र तपाईँहरूले साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। अनि भगवती बस्नेतज्यूले पनि नमस्कार मनिषाजी अनि सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। हार्दिक नमन, साहित्यिक नमन, नमस्कार। वीरेन्द्र राणाज्यू पनि नमस्ते मनिषाज्यू अनि निशाज्यूलाई भन्दै हुनुहुन्छ। हार्दिक नमन तपाईँलाई पनि। श्रीराम अधिकारीज्यू, तपाईँको आउन सक्ने अवस्था छ भने आउनुहोला, तपाईँ पनि इजरायलबाटै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ, र आउन सक्नुहुनेछ भने भिडियो रिक्वेस्ट पठाउनुहोला भन्न चाहन्छु। र यति बेला मैले भगवती बस्नेतज्यूलाई जोडिरहेको छु। वीरेन्द्र राणा मगरज्यूले मिठो मुक्तक र गजल भन्नुभएको छ। नमस्कार, रात्रिकालीन नमन, साहित्यिक नमन।
नमस्ते मनिषाजी, नमस्ते। अनि हामीलाई हेरिरहनु हुने सबैमा साहित्यिक अभिवादन भन्न चाहन्छु।
सन्चै आरामै हुनुहुन्छ?
आज साहित्यमालामा पहिलोचोटि मनिषाजी हाम्रो सञ्चालिका भएर यहाँ उपस्थित हुनुभएको देख्दा एकदमै हर्षित छु, खुसी लागेको छ। आज हाम्रो पाँचौँ श्रृङ्खला हो।
म पनि हाम्रो साहित्यमाला इजरायल अनि सासको यो प्रत्यक्ष प्रसारण कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि म पनि आफै खुसी छु, हर्षित छु।
हामीले एउटा साहित्यमालालाई विश्वभर रहेका साहित्यिक मनहरूलाई एउटै मालामा गाँस्ने उद्देश्यले यो सञ्चालन गरेका हौँ। यहाँको यो प्रस्तुतिले एकदमै मन आह्लादित भएको छ। अब हामीले पक्कै पनि यो कार्यक्रमलाई एकदम राम्ररी सञ्चालन गर्दै लान्छौँ भन्ने आशा छ। साथीहरू
जहाँसम्म मलाई आशा लाग्छ राम्रै हुनेछ। हामीले स्रष्टाहरूको सर्वप्रथम त साथ सहयोग पाउनेछौँ भन्ने ठुलो आशा प्रतीक्षा।
एकदम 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 साथ दिनुहुन्छ भन्ने मलाई पनि आशा छ। ठिकै छ। अब साथीहरूलाई हामीले धेरैभन्दा धेरै साथीहरूलाई, दिदीहरूलाई नमस्ते भन्नुभएको छ। अर्जुन भाइ आइपुग्नुभयो। ठिकै छ। सबैलाई नमन, हार्दिक नमन, सन्ध्याकालीन अभिवादन भन्न चाहन्छु। म अब ढिला नगरिकन मेरो गजल, आज गजलको पालो है।
हजुर, गजल मुक्तक।
हजुर, म गजल भन्छु। सुनिरहनु हुने सबैमा हार्दिक नमन टक्राउँछु, साथै हाम्रो मनिषाजीलाई पनि। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। कहाँ लेखौँ कति लेखौँ खै कस्तो जिन्दगानी, कहाँ लेखौँ कति लेखौँ खै कस्तो जिन्दगानी, लेख्दा लेख्दै नटुङ्गेको आधा आधी पो कहानी, लेख्दा लेख्दै नटुङ्गेको आधा आधी पो कहानी। ननिदाई बिउजिएर बितेका छन् रातहरू, ननिदाई बिउजिएर बितेका छन् रातहरू, जब सपना सजाउँदै थिए वरिपरि थिए बिहानी, जब सपना सजाउँदै थिए वरिपरि थिए बिहानी, कहाँ लेखौँ कति लेखौँ खै कस्तो जिन्दगानी।
एकातिर जानु थियो अर्कै ठाउँ पुगिएछ, एकातिर जानु थियो अर्कै ठाउँ पुगिएछ, इखहरे तरेर पो कसरी हो पारी जाने, इखहरे तरेर पो कसरी हो पारी जाने, लेख्दा लेख्दै टुङ्गेको आधा आधी भो कहानी। कहाँ लेखौँ कति लेखौँ खै कस्तो जिन्दगानी। उनले टेके वा मैले टेके विश्वासको खाडलमा, उनले टेके वा मैले टेके विश्वासका खाडलमा, एकै हात काफी थियो लाउनलाई सिरानी, एकै हात काफी थियो लाउनलाई सिरानी। अन्तिम शेरमा छु। बर्सातसँगै इन्द्रेणीले गाँसे होला नाता कतै, बर्सातसँगै इन्द्रेणीले गाँसे होला नाता कतै, खडेरीले त्यसै त्यसै लुट्यो कतै यो जवानी, खडेरीले त्यसै त्यसै लुट्यो कतै यो जवानी। कहाँ लेखौँ कति लेखौँ खै कस्तो जिन्दगानी। धन्यवाद।
एकै हातले काफी थियो लाउन, फेरि भन्नु त्यो शेर। एकै हातले
एकै हात काफी थियो लाउनलाई सिरानी।
काफी थियो लाउन सिरानी। निकै मिठो गजल सुनाउनु भएको छ। अरू मुक्तक पनि छ भने अरू पनि सुनाउनु होला। मिठो लाग्यो तपाईँको गजल, धेरै राम्रो गजल छ। तपाईँको त के नै कुरा गरौँ र, धेरै अग्रसर व्यक्ति अगाडि बढिसक्नु भएको छ। तपाईँहरूका गजल कविताहरू सुन्न पाउँदाखेरि हामीले पनि केही सिक्न पाउँछौँ कि भन्ने हामीलाई लाग्छ।
होइन, हजुरहरू पनि त्यति नै सक्रिय हुनुहुन्छ, झन् अझै लेखिरहनु भएको छ, गरिरहनु भएको छ, अझै खुसी लाग्छ। Thank you. अब म अर्को मुक्तक सुनाउँछु। थोरै भए पनि मुस्कुराउन सिकाइदेऊ ए जिन्दगी, थोरै भए पनि मुस्कुराउन सिकाइदेऊ ए जिन्दगी, समयलाई चिर्ने करौती त्यो चिनाइदेऊ ए जिन्दगी। पीडा रोदन आउने जाने नियतिको खेल हो यो सायद, पीडा रोदन आउने जाने नियतिको खेल हो यो सायद, हिलोको फुलमा नि बाँच्न हुन्छ बुझाइदेऊ ए जिन्दगी, हिलोको फुलमा नि बाँच्न हुन्छ बुझाइदेऊ ए जिन्दगी, थोरै भए पनि मुस्कुराउन सिकाइदेऊ ए जिन्दगी। Thank you.
थोरै भए पनि मुस्कुराउन सिकाइदेऊ ए जिन्दगी। कति मिठो मुक्त, कति मिठो गजल सुनाउनु भएको छ, खुसी लागेको छ। र अब तपाईँसँग अहिले बिदा भएर नाति प्रिन्सज्यूले गजल पनि प्रेषित गरिसक्नु भएको छ र फेरि फेरि यसरी नै हामी अगाडि बढौँला। हातैमालो गरी नछुटोस् कहिले पनि हाम्रो चाहना इच्छाले शिखर चुम्न पुगोस् भन्दै अहिले बिदा हुन चाहन्छु।
हुँदैन।
हस्त नमस्ते।
यति भन्दै म सानो एउटा जानकारी गराउँछु। भोलि हामीले चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय अध्यक्षसँग चाहिँ सानो छोटो भलाकुसारीहरू अनि अन्य शासकको बारेमा थोरै जानकारी लिएर म उपस्थित हुनेछु। यहाँहरूलाई अहिले यहाँ यही हाम्रै कार्यक्रम मार्फत जानकारी गराएँ। भोलि यही समयमा 8 बजे उपस्थित हुनुहोला सबैजना भन्न चाहन्छु। हस्, नमस्ते मनिषाजी लगायत सम्पूर्ण साथीहरूलाई।
हस्त नमस्ते।
हस्, बाई।
हस्त, फेरि भेटौँला। अहिले हुनुहुन्थ्यो भगवती बस्नेतज्यू, उहाँ इजरायलबाट अध्यक्षज्यू हुनुहुन्छ। साहित्य अन्वेषास इजरायलबाट उहाँ अध्यक्षज्यू हुनुहुन्छ। र यसै गरेर उहाँलाई धन्यवाद, मिठो गजल र मिठो मुक्तक सुनाउनु भइसकेको छ। धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रममा अगाडि बढ्ने प्रयास गरिरहेकी छु। गजब छ है दिदी भनेर श्रीराम अधिकारीज्यूले भन्दै हुनुहुन्छ। म गजल पठाउँछु, वाचन गरिदिनु नाति प्रिन्सले भन्नुभएको थियो, पठाइसक्नु भएको छ। र अधिकारी कृष्णज्यूले अति राम्रो गजल मुक्तकको लागि भन्नुभएको छ, धेरै धेरै धन्यवाद भन्दै म यति बेला नाति प्रिन्सज्यूको गजललाई वाचन गर्ने प्रयास गर्छु, मेरो आवाजमा जोडेर सुनाउने प्रयास गर्छु। र तपाईँहरूले आउन चाहनुहुन्छ र आफ्नो सृजनाहरू सुनाउन चाहनुहुन्छ भने भिडियो रिक्वेस्ट पठाउनुहोला अथवा म आउँछु अथवा इन्भाइट मी भनेर लेखिदिनु होला। हाम्रो यो साहित्यमाला प्रत्यक्ष प्रसारण कार्यक्रममा सहभागी भएर तपाईँको अमूल्य सृजनाहरू सुनाउनको लागि म आग्रह गर्दछु। र यति बेला नाति प्रिन्सज्यूको गजललाई मेरो आवाजमा जोड्दैछु। सकिन्छ र कहाँ बिर्सन बिर्सिन्छु भने पनि, सकिन्छ र कहाँ बिर्सन बिर्सिन्छु भने पनि, सम्झनाहरू आउँछन् झन् बिर्सिन्छु भने पनि, सम्झनाहरू आउँछन् झन् बिर्सिन्छु भने पनि, सकिन्छ र कहाँ बिर्सन बिर्सिन्छु भने पनि। बनाउन त बनाए यो दिल पत्थर बनाए, बनाउन त बनाए यो दिल पत्थर बनाए, खाली सम्झिरहन्छ यो मन बिर्सिन्छु भने पनि, खाली सम्झिरहन्छ यो मन बिर्सिन्छु भने पनि, सम्झनाहरू आउँछ झन् बिर्सिन्छु भने पनि। समयले आज रैती बनायो कुनै दिन त राजा थिए, समयले आज रैती बनायो कुनै दिन त राजा थिए।
याद आउँछ त्यो बचपन बिर्सिन्छु भने पनि, याद आउँछ त्यो बचपन बिर्सिन्छु भने पनि, खाली सम्झिरहन्छ यो मन बिर्सिन्छु भने पनि। बाध्यताले हो सम्पर्कमा नआएको आमा, बाध्यताले हो सम्पर्कमा नआएको आमा, भुल्या छैन त्यो घर आँगन बिर्सिन्छु भने पनि, भुल्या छैन त्यो घर आँगन बिर्सिन्छु भने पनि, याद आउँछ त्यो बचपन बिर्सिन्छु भने पनि। खाली सम्झिरहन्छ यो मन बिर्सिन्छु भने पनि, सकिन्छ र कहाँ बिर्सन बिर्सिन्छु भने पनि, सम्झनाहरू आउँछन् झन् बिर्सिन्छु भने पनि। निकै मिठो गजल प्रेषित गर्नुभएको छ नाति प्रिन्स ज्यूले, हार्दिक धन्यवाद मेरो तर्फबाट र साहित्यमालाको तर्फबाट। नेटवर्क कमजोर छ म्याडम, आउन सकिन, माफी चाहे भनेर नाति प्रिन्सज्यूले भन्नुभएको छ। हुन्छ, तपाईँको गजल मेरो आवाजमा जोडेर सुनाइसकेकी छु। र यसै गरेर ज्ञानु बास्तोलाज्यू पनि रहनु भएको छ। अर्जुन पिसीज्यू पनि दिदीहरूलाई नमस्ते भन्दै हुनुहुन्छ। नमस्कार सबैमा नमस्कार। र लोके लेखराम सापकोटाज्यूले यहाँहरू दुवैजनालाई नमस्कार, लाइभ हेरेर बस्नुभएका गजल पारेखीहरूलाई पनि नमस्कार भन्नुभएको छ। ज्ञानु बास्तोलाज्यूले वाओ भन्नुभएको छ, हार्दिक धन्यवाद। मिठो साहित्यिक कार्यक्रमप्रति हार्दिक बधाई, इजरायलको जीवन्त प्रस्तुत धन्यवाद भगवतीजीको मिठो गजल वाचन भनेर मोहन आचार्य जलज्यूले भन्नुभएको छ। हार्दिक नमन, साहित्यिक नमन र स्वागत सबै सबैमा भन्दै मैले अगाडि बढिरहेकी छु। र यति बेला कोही आउन चाहनुहुन्छ र आफ्नो रचना सुनाउन चाहनुहुन्छ भने भन्नुहोला। गजल पारखी भनेर लेख्नु भएको छ सापकोटाज्यूले, लेखराम सापकोटाज्यूले। धन्यवाद, धन्यवाद सबैमा वाह भन्नुभएको छ। थम्सुङ एबी लिम्बुज्यू पनि वाह वाह दामी भन्नुभएको छ। केदार बानियाज्यूले बहुत मिठो गजल भगवतीजीको दुवैजनामा नमस्ते भन्नुभएको छ। धन्यवाद यो मिठो प्रस्तुतिको लागि भनेर रमेश चालिसेज्यूले पनि भन्नुभएको छ। र मनोज मनसुनज्यूले मिठो लाग्यो भन्नुभएको छ। विपिन किरणज्यूले वाह भन्दै हुनुहुन्छ। यसै गरेर मोहन आचार्य जलज्यूले आँखाभरि देशको याद सिर्जनामा रम्ने मान्छे, मोगलानीको मिठो वाचन जीवन छुने मान्छे बेलायतबाट भन्नुभएको छ। तपाईँसँग अमूल्य रचनाहरू छन् भने तपाईँको रचना प्रेषित गरेर मेरो आवाजमा सुन्न चाहनुहुन्छ भने राखिदिन सक्नुहुन्छ र आफै उपस्थित भएर सुनाउन चाहनुहुन्छ भने पनि आउन सक्नुहुनेछ भन्न चाहन्छु। र मनोज कुमार शाहज्यूले नाइस भन्नुभएको छ। रामजन खान हेलो भन्दै हुनुहुन्छ। नाति प्रिन्सज्यूले धन्यवाद भन्दै हुनुहुन्छ। कल गर्नु नि मनिषा दिजु भनेर रोशन लामिछानेज्यूले भन्दै हुनुहुन्छ। म रोशन लामिछाने गुरुङज्यूलाई कल गरिरहेको छु है त। यति बेला मैले उहाँलाई कल गरिरहेको छु। र श्रीराम अधिकारीज्यूले पनि मुक्तक प्रेषित गर्नुभएको छ।
नमस्कार दिजु, नमस्कार।
नमस्कार, साहित्यिक नमन, साहित्यिक अभिवादन।
हजुरलाई पनि सोही कामना।
हजुर, आज हामी यो नयाँ कार्यक्रममा छौँ साहित्य माला। हाम्रो साहित्य मालामा सबैलाई फुलको थुङ्गासरी सबै स्रष्टाहरूलाई, सबै साहित्यिक मनमुटुहरूलाई एकैसाथ उनेर एकै ठाउँ गाँसेर हामीले अगाडि बढ्ने एउटा अर्को कार्यक्रम खोलेका छौँ साहित्यमाला।
हजुर,
यो साहित्यमालामा तपाईँलाई आज सर्वप्रथम त स्वागत गर्न चाहन्छु मेरो तर्फबाट र साहित्यमालाको तर्फबाट। अनि तपाईँको अलिकति परिचय पनि पक्राइदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद दिजु, धन्यवाद।
मैले नै चिनेको जानेको भए पनि अरू स्रष्टाहरूले पनि चिन्न आवश्यक र हाम्रा साहित्यमालाका परिवारले पनि चिन्न आवश्यक भएकोले गर्दाखेरि तपाईँको परिचय राखिदिनु होला।
हजुर, पक्कै पनि। मेरो नाम रोशन लामिछाने गुरुङ, नेपाल घर मेरो ताप्लेजुङ, हाल मलेसियाबाट।
हजुर, हाल मलेसियाबाट हुनुहुन्छ। तपाईँ कुन कुन विधा लेख्नुहुन्छ साहित्यमा?
हजुर, मेरो त्यस्तो खासै विधा छैन, म चाहिँ कहिलेकाहीँ मिल्छ यसो एक दुईवटा लेख्ने मात्रै हो। कहिलेकाहीँ यसो गजलहरू मुक्तकहरू यसो लेख्ने।
गजल, मुक्तक?
हजुर, गजल मुक्तकहरू लेख्छु, कविताहरू खास लेख्दिनँ म।
हजुर, आज चाहिँ हाम्रो यो साहित्यमाला कार्यक्रममा चाहिँ कार्यक्रम विभाजन गरिएको छ। कुनै दिन छन्द कविता, कुनै दिन गद्य कविता र कुनै दिन गजल र मुक्तक। आज हाम्रो यो विधा छ गजल र मुक्तक रहेको छ आजको दिनमा, र तपाईँले सुनाउन सक्नुहुनेछ आफ्नो सृजना।
हुन्छ, ठिकै छ। एउटा गजल र एक दुईवटा मुक्तक सुनाउनेछु।
हजुर, हुन्छ,
सुरुमा गजलबाट म सुरु गर्छु कार्यक्रमलाई। गजलका शेरहरू यसरी अगाडि।
हस् त,
गजल त भन्दिनँ, यो फजल हो, मेरो फजल यहाँहरूमा सुनाउन चाहन्छु। यसरी बढ्छन्।
हजुर।
किनारको ढुङ्गा जस्तै गरी खिएको छु, किनारको ढुङ्गा जस्तै गरी खिएको छु, आफ्नै श्रम मजदुरीमा जिएको छु, किनारको ढुङ्गा जस्तै गरी खिएको छु। पटक पटक च्यातियो फाट्यो यो मन, पटक पटक च्यातियो फाट्यो यो मन, जसो तसो आशाको धागोले सिएको छु, म आफ्नै श्रम मजदुरीमा जिएको छु, किनारको ढुङ्गा जस्तै गरी खिएको छु। परदेश अनि पराई खटन मन अशान्त हुन्छ, परदेश अनि पराई खटन मन अशान्त छ, हजार दुःख पीडा भुल्न थोरै पिएको छु, जसो तसो आशाको धागोले सिएको छु, किनारको ढुङ्गा जस्तै गरी खिएको छु। जिउँदो लास भएको छु पराई भूमिमा, जिउँदो लास भएको छु पराई भूमिमा, मर्न सहज नहुने रहेछ अनुभव लिएको छु, हजार दुःख पीडा भुल्न थोरै पिएको छु, किनारको ढुङ्गा जस्तै गरी खिएको छु। अन्तिम शेरमा छु। बाध्यता यस्तै छ पखेरा बाँझै छन् उता, बाध्यता यस्तै छ पखेरा बाँझै छन् उता, यता मुगलानमा रगत पसिना दिएको छु, मर्न सहज नहुने रहेछ अनुभव लिएको छु, किनारको ढुङ्गा जस्तै गरी खिएको छु, म आफ्नै श्रम मजदुरीमा जिएको छु, म आफ्नै श्रम मजदुरीमा जिएको छु। हजुर धन्यवाद। मेरो फजल यसरी सिद्धिन्छ।
म मजबुरीमा जिएको छु, किनारको ढुङ्गा जस्तै खिएको छु। निकै मिठो गजल, यो विदेशीको मनमुटुमा भएको वेदनाहरू पोखेर निकै मिठा मिठा मार्मिक शब्दहरूले समेटिएको मिठो गजलका लागि धन्यवाद। अब मुक्तक सुनाउनु होला।
हजुर हुन्छ। विदेश आउँदाको ऋण समायो रे साहुले, विदेश आउँदाको ऋण समायो रे साहुले, बुवाको हातमा तमसुक थमायो रे साहुले, विदेश आउँदाको ऋण समायो रे साहुले, बुवाको हातमा तमसुक थमायो रे साहुले, दलालबाट ठगिएर पैसा कमाउन नसक्दा, दलालबाट ठगिएर पैसा कमाउन नसक्दा, मेरो घरखेतमा अधिकार जमायो रे साहुले, विदेश आउँदाको ऋण समायो रे साहुले, बुवाको हातमा तमसुक थमायो रे साहुले। हजुर धन्यवाद। यस्तै गरेर अर्को एउटा पनि सुनाउँ कि भन्ने आशा छ।
हजुर सुनाउनुहोस्।
आमाले पकाएको ढिँडो र आँटो भुल्नु हुँदैन, आमाले पकाएको ढिँडो र आँटो भुल्नु हुँदैन, उकाली ओह्राली गरेको त्यो बाटो भुल्नु हुँदैन, आमाले पकाएको ढिँडो र आँटो भुल्नु हुँदैन, उकाली ओह्राली गरेको त्यो बाटो भुल्नु हुँदैन। हामी चाहे अमेरिका बसौँ या खाडीमा पसौँ, हामी चाहे अमेरिका बसौँ या खाडीमा बसौँ, जहाँ रहे पनि आफ्नो देशको माटो भुल्नु हुँदैन, आमाले पकाएको ढिँडो र आँटो भुल्नु हुँदैन, उकाली ओह्राली गरेको त्यो बाटो भुल्नु हुँदैन। हजुर धन्यवाद।
वाह, धेरै धेरै मिठो दुईटा मिठा मिठा मुक्तक र गजल सुन्न पाउँदाखेरि धेरै खुसी लागेको छ। सर्वप्रथम त यहाँ स्वागत गर्न पाउँदा नै धेरै खुसी लागेको छ र यसरी नै हामीलाई दिनानुदिन साथ दिनुहुनेछ भन्ने पनि आशा लागेको छ। हाम्रो यो कार्यक्रम नेपालको समय अनुसार लगभग 11 बजे लगभग भेट्न सक्छ। इजरायलको समय अनुसार 8 बजे हामी प्रसारण गर्छौँ, भिन्न भिन्न प्रस्तुताका साथमा, भिन्न भिन्न विधाका साथमा, र यसरी नै आएर साथ दिनुभयो भने हामी खुसी हुनेछौँ।
हजुर
हस् त, फेरि फेरि पनि यसरी नै भेट्ने आशा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु।
हजुर
नमस्ते।
हुन्छ, धन्यवाद। कार्यक्रममा भित्राइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै शुभरात्रि भन्दै म छुटिन चाहन्छु।
हस् त, धन्यवाद। अहिले हुनुहुन्थ्यो रोशन लामिछाने गुरुङ ज्यू। उहाँले पनि सधैँ सधैँ निकै निकै मार्मिक मन छुने मुक्तक र गजलहरू सुनाउनुहुन्छ र उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र यति बेला राजेश कार्कीज्यूले रिक्वेस्ट पठाउनु भएको छ, म एप्रुभ गर्नेछु। त्योभन्दा अगाडि श्रीराम अधिकारीज्यूको मुक्तकलाई मेरो आवाजमा जोड्न चाहन्छु। पग्लिन्थ्यो मन धेरै भयो, पग्लिन सक्या छैन। पग्लिन्थ्यो मन धेरै भयो, पग्लिन सक्या छैन। असारे भेल जस्तै भाछु, सङ्लिन सक्या छैन। असारे भेल जस्तै भाछु, सङ्लिन सक्या छैन। घरै छेउको अग्लो डाँडा गिरेको देखेदेखि, घरै छेउको अग्लो डाँडा गिरेको देखेदेखि मेरा चाहनाहरू पनि अग्लिन सक्या छैन। मेरा चाहनाहरू पनि अग्लिन सक्या छैन। पग्लिन्थ्यो मन धेरै भयो, पग्लिन सक्या छैन। असारे भेल जस्तै भाछु, सङ्लिन सक्या छैन। निकै मिठो मुक्तक थियो श्रीराम अधिकारीज्यूको। हार्दिक धन्यवाद, हजुरले नै वाचन गरिदिनु होला भनेर उहाँले भन्नुभएको थियो र मेरो आवाजमा जोडेर सुनाएकी छु। हार्दिक धन्यवाद र यसरी नै साथ दिन नभुल्नुहोला भन्दै म यति बेला मोहन आचार्य जलज्यूले भन्नुभएको छ यो मुक्तक वाचन गरिदिनुहोस् है भन्नुभएको छ र उहाँको मुक्तक पनि वाचन गरेपछि मैले अगाडि बढाउनेछु कार्यक्रमलाई, स्रष्टालाई जोडेर अगाडि बढाउनेछु। मोहन आचार्य जलदका मुक्तकहरू।
निष्ठुरीको कठोर वचन सुन्न नपरोस्, निष्ठुरीको कठोर वचन सुन्न नपरोस्, आफन्तीको झुटो खटन देख्न नपरोस्, आफन्तीको झुटो खटन देख्न नपरोस्, छिमेकी र समाजको अचानोमा परी, छिमेकी र समाजको अचानोमा परी जीवनभरि जिउँदै मरण गर्न नपरोस्, जीवनभरि जिउँदै मरण गर्न नपरोस्, निष्ठुरीको कठोर वचन सुन्न नपरोस्। अर्को मुक्तक छ, अरू जे पनि सहन सक्छु यो जीवनमा, अरू जे पनि सहन सक्छु यो जीवनमा, शिवले कालकूट विष पिएथे पुराणमा, शिवले कालकूट विष पिएथे पुराणमा, सतीले जलिन अग्निमा म जल्दैछु कहाँ, सतीले जलिन अग्निमा म जल्दैछु कहाँ, जवाब दिन सक्दिन दिल छ मोहनमा, जवाब दिन सक्दिन दिल छ मोहनमा, अरू जे पनि सहन सक्छु यो जीवनमा, शिवले कालकूट विष पिएथे पुराणमा। र अर्को छ मुक्तक, तेस्रो मुक्तक रहेको छ, आँखा उघारी हेर्दा बिहानी छ रात झैँ, आँखा उघारी हेर्दा बिहानी छ रात झैँ, जीवनको सिक्का नचल्ने छ साथ भई, जीवनको सिक्का नचल्ने छ साथ भई, युगको चोट सहेर हाँस्छु दिल घायल, युगको चोट सहेर हाँस्छु दिल घायल, अतीत हेर्छु बगिसकेछ निद्रा प्रभात नै, अतीत हेर्छु बगिसकेछ निद्रा प्रभात नै, आँखा उघारी हेर्दा बिहानी छ रात झैँ, जीवनको सिक्का नचल्ने छ साथ भई। निकै मिठो मुक्तक थिए। तीनवटा मुक्तक उहाँका मिठा मिठा मुक्तक वाचन गर्न पाउँदाखेरि म धेरै खुसी भएकी छु र हार्दिक धन्यवाद। अनि यसरी नै हामीलाई सधैँ सधैँ साथ दिनुहोला भनेर अनुरोध पनि गर्न चाहन्छु। र वर्किङ बेलायत भनेर उहाँ बेलायतमा काम गर्दै हुनुहुन्छ मोहन आचार्य जलज्यूलाई हार्दिक धन्यवाद। विपिन भाइ, मनिष बस्नेतजी अनि सम्पूर्ण आत्मीय मनहरूमा हार्दिक स्वागत भगवती बस्नेत भनेर भन्नुभएको छ। र यति बेला आएको छ राजेश कार्कीज्यूबाट रिक्वेस्ट। म राजेश कार्कीज्यूलाई जोड्ने प्रयास गरिरहेको छु र त्यस पछाडि जोड्नेछु हराएको चरीले पनि रिक्वेस्ट पठाउनु भएको छ। नमस्कार साहित्यिक नमन।
हजुर नमस्कार मिस, नमस्कार सबैलाई, हेरिरहनु भएको सबैलाई साहित्यिक नमन भन्न चाहेँ।
हजुर, साहित्यिक नमन, रात्रिकालीन नमन।
खुसी लाग्यो मिस, जोड्नुभयो।
अनि आज हाम्रो यो नयाँ कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु हजुरलाई।
नयाँ कार्यक्रम मैले योभन्दा अघिल्लो चोटि पनि हेरेको थिएँ र आज पनि यसो देखिहालेँ, जोडिने छ मौका।
हजुर,
सायद यो दोस्रो हुनुपर्छ, दोस्रो सायद लाइभ होला सायद, मैले जाने बुझे अनुसार जोडिन पाएँ, हजुरलाई पनि देख्न पाएँ।
बुझे अनुसार भन्दा पनि हाम्रो यो साहित्य सन्ध्याको होइन, साहित्य मालाको लाइभ हो यो पछिल्लो लाइभ।
पछिल्लो दोस्रो जस्तो लागेको छ मलाई, साहित्य मालाको दोस्रो लाइभ जस्तो लागेको छ। पहिलो लाइभ पनि
हामी पाँचौँ श्रृङ्खलामा छौँ। आज पाँचौँ दिन भइसकेको छ हामी यो कार्यक्रमबाट लाइभमा आएको, सुरु सुरु मात्रै हुँदैछ। जेमा पनि तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
हस् हस् हस्,
हार्दिक धन्यवाद साथ दिनु भएकोमा, हेर्नु भएकोमा र उपस्थित भइदिनु भएकोमा।
खुसी लाग्यो मिस जोड्नु भयो, खुसी लाग्यो मिस जोड्नु भयो है। यसको लागि मैले नि गजल लिएर उपस्थित भएको छु। यसो जानी नजानी लेखेका एउटा दुईटा गजल छन्, वाचन गर्न अनुमति चाहेँ। मैले गजललाई उठान गर्दैछु यतिखेर।
हजुर हजुर
गजललाई स्टार्टिङ गर्दैछु, अनुमति चाहेँ मैले। अनुमति गजलको लागि
हजुर हजुर, अनुमति, पुरा अनुमति पाइसक्नु भएको।
आफ्ना छोटो परिचय दिन चाहे। म राजेश कार्की, नागार्जुन 8, हाल डेनमार्क। गजलको शेरहरू यसरी सुरुवात हुन्छन्। आफ्नाको थिचोमिचो, आफ्नाको थिचोमिचो घात चिनेपछि, आफ्नाको थिचोमिचो घात चिनेपछि, आए परदेश आफ्नै औकात चिनेपछि, आए परदेश आफ्नै औकात चिनेपछि, दुर्योधन र कंस जस्ता यी मेरा आफन्तहरू, दुर्योधन र कंस जस्ता यी मेरा आफ्नाहरू, धनको तुजुक यिनैको मात चिनेपछि, आए परदेश आफ्नो औकात चिनेपछि, जो गरिब उसैलाई पीडा हरिप हरिप, जो गरिब उसैलाई पीडा हरिप हरिप, जो गरिब उसैलाई पीडा हरिप हरिप, मलाई नै डस्ने यिनैका दाँत देखेपछि, आए परदेश आफ्नो औकात देखेपछि, आए परदेश आफ्नो औकात देखेपछि, सानैदेखि वनवासी भएको मान्छे हजुर, सानैदेखि वनवासी भएको मान्छे हजुर, भोको पेटमा छटपटीका रात चिनेपछि, भोको पेटमा छटपटीका रात चिनेपछि, आए परदेश आफ्नो औकात चिनेपछि, पाखुरी बजाएर आएको हुँ यहाँसम्म, यी पाखुरी बजाएरै आएको हुँ म यहाँसम्म, यी पाखुरी बजाएरै आएको हुँ यहाँसम्म, दुःखमा झिक्ने यिनैका हात चिनेपछि, दुःखमा झिक्ने यिनैका हात चिनेपछि, आए परदेश आफ्नै औकात चिनेपछि। गजलको मुक्तामा छु। यो कारण म पत्थर भएको हुँ बुझ्यौ, यो कारण म पत्थर भएको हुँ बुझ्यौ, यो कारण म पत्थर भएको हुँ बुझ्यौ, नहुनेलाई लाग्ने अनेकौं बात चिनेपछि, नहुनेलाई लाग्ने अनेकौं बात चिनेपछि, आफ्नाको थिचोमिचो घात चिनेपछि, आए परदेश आफ्नो औकात चिनेपछि, आए परदेश आफ्नो औकात चिनेपछि।
हजुर। वाह,
गजल सक्यो मिस, अनुमति भए मैले अर्को एउटा गजल भन्दै छुट्टिनलाई चाहेँ।
हजुर हजुर, निकै मिठो थियो गजल, अर्को पनि सुनाउन सक्नुहुनेछ।
अर्को गजलको शेरहरू यसरी सुरुवात हुन्छन्। म यो जिन्दगीको पाटो कहन्छु, माटो हो जीवन माटो कहन्छु। म यो जिन्दगीको पाटो कहन्छु, माटो हो जीवन माटो कहन्छु। जस्तो छ कर्म उस्तै फल मिल्छ, साटो हो जीवन साटो कहन्छु। यो जिन्दगीको पाटो कहन्छु। के हुन्छ भोलि जान्दैनन् कोही, के हुन्छ भोलि जान्दैनन् कोही, लाटो हो जीवन लाटो कहन्छु। यो जिन्दगीको पाटो कहन्छु। जोडेर नाता अनि तोडिनेछन्, जोडेर नाता अनि तोडिनेछन्, जोडेर नाता अनि तोडिनेछन्, फाटो हो जीवन फाटो कहन्छु, माटो हो जीवन माटो कहन्छु। गजलको मुक्तामा छु। यात्रा, यो यात्रा आखिर मरणसम्मको हो, यो यात्रा आखिर मरणसम्मको हो, बाटो हो जीवन बाटो कहन्छु, यो जिन्दगीको पाटो कहन्छु, माटो हो जीवन माटो कहन्छु। हस्त मिस, मेरो गजल सके, दुई गजल भन्ने अनुमति दिनुभयो।
निकै मिठो थियो माटो माटो कहन्छु, निकै मिठो गजल, मिठा मिठा गजल सुनाउनु भएको छ, हार्दिक धन्यवाद। र यसरी नै हामीले अरू दिन पनि भेट हुने बाचा गर्दै अथवा अरू दिन पनि हामीलाई साथ दिनुहुनेछ भन्ने आशा गर्दै यति बेला
मेरो साथ सदा सर्वदा छ, हजुरले पनि साथ दिनुभएको छ। हजुरहरूको कार्यक्रममा उपस्थित भइरहेको छु, मैले नै एउटा ठाउँ पाएको छु मेरो रचनाहरू सुनाउने, यसैमा म खुसी छु। यसो सम्झेको बेला कल गर्नु होला, त्यही नै हो मिस, के भनेर।
हजुर धन्यवाद, धन्यवाद, हस् फेरि भेटौँला, नमस्ते।
हस् हस्, बाई।
अहिले हुनुहुन्थ्यो स्रष्टाज्यू, निकै मिठा मिठा गजल सुनाएर उहाँ बिदा भइसक्नु भएको छ र उहाँले धेरै मिठा मिठा गजलहरू सुनाउने गर्नुहुन्छ। राजेश कार्कीज्यूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै म यति बेला कार्यक्रमलाई अगाडि बढाउनको लागि हराएको चरीज्यूलाई एड गर्न लागिरहेको छु, उहाँको रिक्वेस्ट आएको छ, त्यसैले हराएको चरी। हिरा पोखरेलज्यूले नमस्ते दिजु, हजुरको कार्यक्रम धेरै राम्रो लाग्यो भन्नुभएको छ, धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। लतिका दिज्यू लगायत सम्पूर्णलाई कार्यक्रम स्वागत गर्दै यहाँको सुन्दर रचनाको अपेक्षा गरेका छौँ भनेर मलाई लाग्छ जहाँसम्म निशाज्यू अथवा भगवती सिस्टरले भन्नुभएको। विष्णुजी, भवानीजी, धर्मजी लगायत सम्पूर्णलाई साहित्यमालामा हार्दिक स्वागत गर्दछौँ भन्नुभएको छ। हराएको चरीज्यूलाई एडिङ भइरहेको छ, त्यहाँ कल आएको नआएको मलाई जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। केदार बानियाज्यूले वा बहुत सान्दर्भिक लाग्यो लामिछाने भाइको गजल र मुक्तक, बधाई छ भन्नुभएको छ। हार्दिक धन्यवाद, हार्दिक नमन, साहित्यिक नमन। रोशनजीको गजल अर्थपूर्ण छ, मार्मिक छन् भन्नुभएको छ। रमेश तोफान पण्डेज्यूले धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद। सबैजनालाई कार्यक्रममा स्वागत र धन्यवाद भन्दै म अगाडि बढिरहेकी छु। यति बेला निकै मन छुने गजल भन्नुभएको छ। मिठा मिठा गजल र अनि सुमधुर वाचन राजेश कार्की सरको भन्दै हुनुहुन्छ रोशन लामिछाने गुरुङज्यूले। यति बेला मैले हराएको चरीज्यूलाई जोड्न सकेको छैन, उहाँलाई एडिङ भएर पनि उहाँ आउन सक्नु भएको छैन। मलाई जहाँसम्म लाग्छ उहाँले जानकारी गराउनुहुनेछ कल आएको वा नआएको। कृष्ण पाण्डेज्यूले पठाउनु भएको छ, छैटौँ दिनमै भाग्य केर्छ दैवले। म उहाँको गजललाई मेरो आवाजमा जोड्न चाहन्छु। कृष्ण पाण्डे, छैटौँ दिनमै भाग्य केर्छ दैवले, छैटौं दिनमै भाग्य केर्छ दैवले, सुख दुःख जोखेरै फेर्छ दैवले, सुख दुःख जोखेरै फेर्छ दैवले, छैटौं दिनमै भाग्य केर्छ दैवले। पाप पुण्य गनी बस्नु स्वयं पनि, पाप पुण्य गनी बस्नु स्वयं पनि, कहिले भरिन्छ घडा हेर्छ दैवले, कहिले भरिन्छ घडा हेर्छ दैवले, कहिले भरिन्छ सुख दुःख जोखेरै फेर्छ दैवले। छल्दा छलिन्न कण कणमै हुन्छ, छल्दा छलिन्न कण कणमै हुन्छ, अधर्मलाई जसरी नि घेर्छ दैवले, अधर्मलाई जसरी नि घेर्छ दैवले, कहिले भरिन्छ घडा हेर्छ दैवले। धोएर जाँदैन कुकर्मको मयल, धोएर जाँदैन कुकर्मको मयल, थाहै हुन्न कहाँ साटो फेर्छ दैवले, थाहै हुन्न कहाँ साटो फेर्छ दैवले, अधर्मलाई जसरी नि घेर्छ दैवले। सत्मार्गमा चल चोखो मनले, सत्मार्गमा चल चोखो मनले, नमागिदिन्छ माग्दा टेर्छ दैवले, नमागिदिन्छ माग्दा टेर्छ दैवले, थाहै हुन्न कहाँ साटो फेर्छ दैवले, छैटौं दिनमै भाग्य केर्छ दैवले, सुख दुःख जोखेरै फेर्छ दैवले। निकै मिठो गजल थियो कृष्ण पाण्डेज्यूको। हार्दिक धन्यवाद, हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु कृष्ण पाण्डेज्यूलाई। र यसै गरेर स्वागत पनि अनि साहित्यिक अभिवादन पनि मिल्छ भने जोड्नुहोला, अब फ्री भयो भनेर श्रीराम अधिकारीज्यूले भन्नुभएको छ। अवश्य पनि मिल्छ जोड्नलाई। तपाईँलाई पर्खिरहेको थिएँ तपाईँको अनुमति, कि मलाई थाहा छ तपाईँसँग मिठा मिठा सिर्जना छन्। दर्शन नमस्कार, रात्रिकालीन नमन, साहित्यिक नमन।
नमस्कार नमस्कार नमस्कार। तपाईँलाई पनि एकदमै रात्रिकालीन साहित्यकालीन नमन भन्न चाहन्छु।
हजुर, यो आजको बसाइमा हाम्रो साहित्य माला प्रत्यक्ष प्रसारणमा तपाईँलाई स्वागत गर्न चाहन्छु र तपाईँको परिचय साथ आफ्नो सृजना पनि अगाडि बढाउन अनुरोध गर्दछु।
मेरो परिचय श्रीराम अधिकारी, घर हेटौँडा, अहिले इजरायलमा छु, जेरुसलेम राजधानी भनौँ न,
हजुर हजुर,
इजरायलको राजधानी जेरुसलेममा छु। अनि
इजरायलको राजधानी जेरुसलेममा हुनुहुन्छ। तपाईँले साहित्यमा निकै अगाडि नै बढिसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ।
अगाडि त छैन, म त सिक्दैछु, लेख्न सिक्दैछु, वास्तवमा सिक्दै नै छु यस्तो।
हजुर, ठिकै छ, हामी सबै सिकारू नै हो, हामीले सिकेर नै अगाडि बढ्ने हो। अवश्य पनि हामी अलिकति पाइला अगाडि सार्ने नै छौँ र तपाईँलाई यहाँ स्वागत गर्न यो खुसी व्यक्त गर्दै म तपाईँको सिर्जना सुन्नपट्टि लागेँ त।
ल, म गजल वाचन गर्न जाँदैछु। यो पुरानो पुरानै हो होइन, कतै कतै यो वाचन गरिसके पनि हुनसक्छ, त्यही पनि यो कार्यक्रमको लागि चाहिँ नयाँ नै भनौँ न होइन।
हजुर हजुर।
बुझ्न त बुझियो जिन्दगी अलि ढिलाबाट, बुझ्न त बुझियो जिन्दगी अलि ढिलाबाट, गुनासो छैन किन बुझिनछु पहिलाबाट। बुझ्न त बुझियो जिन्दगी अलि ढिलाबाट, गुनासो छैन किन बुझिनछु पहिलाबाट। ती उदास अनुहार, ती उदास अनुहारहरू नै प्रिय लाग्छन्, ती उदास अनुहारहरू नै प्रिय लाग्छन्। घरिघरि घरिघरि धोका पाएदेखि हँसिलाबाट, घरिघरि धोका पाएदेखि हँसिलाबाट। ए मूर्ख हो, ए मूर्ख हो, किताबभित्र संसार नखोज, ए मूर्ख हो, किताबभित्र संसार नखोज। मैले मेहनत सिकेको हुँ, मैले मेहनत सिकेको हुँ कमिलाबाट। बुझ्न त बुझियो जिन्दगी अलि ढिलाबाट, गुनासो छैन किन बुझिनछु पहिलाबाट। अब अन्तिम शेरमा छु। यो गजल मैले यो अस्ति भर्खरै चाहिँ डेथ भएको स्टेफनको चाहिँ यसो कहानीहरू पढेको होइन, वैज्ञानिक।
हजुर हजुर।
अनि उहाँको कहानी पढिसके पछाडि लगत्तै फुरेको गजल भएर मैले एक शेर उहाँलाई पनि दिएको छु स्थान। यो मेरो अन्तिम शेर। स्टेफनको आत्मविश्वास पढेपछि लाग्यो, स्टेफनको आत्मविश्वास पढेपछि लाग्यो, ब्रह्माण्ड जोड्न सम्भव छैन दरिलाबाट। होइन, अपाङ्ग भएर व्हिल चेयरमा बसेको मान्छेले एउटा चाहिँ विज्ञानको क्षेत्रमा चाहिँ यो विश्वलाई नै एउटा चाहिँ चकमा दिएको जस्तो।
लागेर दरिलाबाट सम्भव छैन है, तिमीहरू धेरै चाहिँ जोरी नखोज, त्यस्तै हुनुपर्दो रहेछ जस्तो मलाई फिलिङ्स आएको के।
हजुर हजुर।
स्टेफनको आत्मविश्वास पढेपछि लाग्यो ब्रह्माण्ड जोड्न सम्भव छैन दरिलाबाट, बुझ्न त बुझियो जिन्दगी अलि ढिलाबाट, गुनासो छैन किन बुझिनछु पहिलाबाट। धन्यवाद, यति नै हो है।
वाह, निकै मिठो गजल सुनाउनु भयो, मार्मिक गजल, एकदमै सान्दर्भिक गजल सुनाउनु भएको छ, खुसी लाग्यो।
समय दिनुभयो हजुरलाई एकदमै धन्यवाद। तपाईँको यो वाचन शैली मुखै अगाडि गरौँ न प्रशंसा होइन, एकदमै राम्रो।
हजुर,
तपाईँको यो कार्यक्रम सञ्चालन गर्नेबाट चाहिँ म एकदमै प्रभावित होइन, एकदमै राम्रो शैली, यसलाई अझै चाहिँ तिखार्दै लिएर जानु होला।
धन्यवाद
तपाईँमा एउटा कला रहेछ, त्यसको चाहिँ मैले प्रशंसा नगरिकन सक्दै सकिनँ। एकदम राम्रो तपाईँको कार्यक्रम सञ्चालन गर्ने शैली हेर्न त अब धेरैले गर्नु भएको छ होइन साहित्य सन्ध्यातिर नि, तर मलाई तपाईँको एकदम बेस्ट लाग्छ।
धन्यवाद।
यसलाई अझै कायम गर्दै जानु होला।
हजुर, धन्यवाद, आभारी छु, आभारी छु। र तपाईँ अरू मुक्तकहरू पनि लिनुभएको छ अहिले साथमा?
अर्को पनि छ गजल, सुनाइहालौँ त।
हजुर, सुनाउनुहोस्, एउटा गजल सुनाउनुहोस् अनि अरू स्रष्टाहरूलाई ध्यान दिन्छु।
त्यो ओठमा खुसी एक दिन जरुर मिल्छ, त्यो ओठमा खुसी एक दिन जरुर मिल्छ, यात्राभरि यस्तै भनिदिने चतुर मिल्छ। कसको के लाग्छ र होइन, भनिदियो चतुरले। त्यो ओठमा खुसी एक दिन जरुर मिल्छ, यात्राभरि यस्तै भनिदिने चतुर मिल्छ। भन्छन् सबै भन्छन् जिन्दगीको आफ्नै लय हुन्छ, सबै भन्छन् जिन्दगीको आफ्नै लय हुन्छ, मेरो मात्रै न ताल मिल्छ न सुर मिल्छ, यात्राभरि यस्तै भनिदिने चतुर मिल्छ। हो मिल्दै नमिल्ने कुरालाई पनि उसले, हो मिल्दै नमिल्ने कुरालाई पनि उसले कति सहजै भनिदिन्छ हजुर मिल्छ, यात्राभरि यस्तै भनिदिने चतुर मिल्छ। अन्तिम शेर, ए साउ, ए साउ तिमी त छातासँग मात्र मिल्छौ, ए साउ तिमी त छातासँग मात्र मिल्छौ, घामपानीसँग केवल मजदुर मिल्छ। यो ओठमा खुसी एक दिन जरुर मिल्छ, त्यो ओठमा खुसी एक दिन जरुर मिल्छ, यात्राभरि यस्तै भनिदिने चतुर मिल्छ। धन्यवाद।
एकदमै मिठो, धन्यवाद। खुसी लाग्यो तपाईँका मिठा मिठा गजल सुन्न पाउँदाखेरि, तपाईँलाई यहाँ स्वागत गर्न पाउँदाखेरि हामी धेरै खुसी छौँ र खुसी व्यक्त गर्दै फेरि फेरि पनि हामीले यसरी नै भेट होस् भन्ने आशा र बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला।
हस् हस्, नमस्कार नमस्कार, शुभरात्रि।
शुभरात्रि। अहिले हुनुहुन्थ्यो श्री राम अधिकारीज्यू इजरायलबाट, इजरायलको जेरुसलेममा हुनुहुन्छ। उहाँले निकै मिठा मिठा मुक्तक र निकै मिठा मिठा गजलहरू लेख्नुहुन्छ, सिर्जना गर्नुहुन्छ। मलाई धेरै खुसी लाग्छ र उहाँले वाचन गर्ने शैली पनि निकै मिठो छ। उहाँको मार्मिक वचनहरू, मार्मिक शब्दहरू मिठा मिठा आवाजमा सुन्दाखेरि खुसी लाग्छ। र यसै गरेर हरि पराजुलीज्यू पनि आइसक्नु भएको छ। धन्यवाद र स्वागत गर्न चाहन्छु। नवीन सङ्घर्षज्यूले गजल प्रेषित गर्नुभएको छ र मसँग रिक्वेस्ट आएको छ हराएको चरी, हराएको चरीज्यूलाई अघि पनि मैले जोड्न सकिरहेको थिएन र जो जति पनि स्रष्टाहरू हुनुहुन्छ र यहाँ भिडियो रिक्वेस्ट गरेर आएर तपाईँका सिर्जनाहरू सुनाउन चाहनुहुन्छ, सृजना भन्नाले आज गजल र मुक्तकको विधा रहेको छ, गजल र मुक्तक सुनाउन चाहनुहुन्छ भने भिडियो रिक्वेस्ट गर्नुहोला अथवा इन्भाइट मी भनेर लेख्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र यति बेला नवीन सङ्घर्षज्यूको गजललाई मेरो आवाजमा जोड्छु है त। चौतारीले पनि भरिया नहुँदा भारी नहुँदा, चौतारीले पनि भरिया नहुँदा भारी नहुँदा, सोच्दो हो हामीले झैँ आफ्नो साथी नहुँदा, सोच्दो हो हामीले झैँ आफ्नो साथी नहुँदा, चौतारीले पनि भरिया नहुँदा भारी नहुँदा। प्रेमीलाई प्रेमिकाको बडो याद आउँदो हो, प्रेमीलाई प्रेमिकाको बडो याद आउँदो हो, कोल्टे फेर्दा बिछ्यौनामा सिरानी नहुँदा, कोल्टे फेर्दा बिछ्यौनामा सिरानी नहुँदा, चौतारीले पनि भरिया नहुँदा भारी नहुँदा। हामी बिरामी हुँदा छटपटीमा हुन्छौँ जति, हामी बिरामी हुँदा छटपटीमा हुन्छौँ जति, छटपटीमा हुन्छ अस्पताल बिरामी नहुँदा, छटपटीमा हुन्छ अस्पताल बिरामी नहुँदा, कोल्टे फेर्दा बिछ्यौनामा सिरानी नहुँदा।
अहिले जे जे भन्यो सबै छ पढ्न आउँदैन, अहिले जे जे भन्यो, अहिले जे जे भन्यो सबै छ पढ्न आउँदैन। बच्चामा पो कति रोए कलम कापी नहुँदा, बच्चामा पो कति रोए कलम कापी नहुँदा, छटपटीमा हुन्छ अस्पताल बिरामी नहुँदा। गन्तव्यसम्म पुग्नु थियो जब तिमी भेटियौ, गन्तव्यसम्म पुग्नु थियो जब तिमी भेटियौ, हात समायौ छाड्यौ सफर आदि नहुँदा, हात समायौ छाड्यौ सफर आदि नहुँदा, बच्चामा पो कति रोए कलम कापी नहुँदा, छटपटीमा हुन्छ अस्पताल बिरामी नहुँदा, चौतारीले पनि भरिया नहुँदा भारी नहुँदा, सोच्दै हो हामीले झैँ आफ्नो साथी नहुँदा भनेर निकै मिठो मार्मिक गजल प्रेषित गर्नुभएको छ नवीन सङ्घर्षज्यूले। हार्दिक धन्यवाद तपाईँलाई मिठो गजलको लागि र अमूल्य सृजना प्रेषित गरिदिनु भएकोमा, वाचन गर्ने अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र यसै गरेर भीम महाराजीज्यूले पनि राम्रो लाग्यो कार्यक्रम, हिजोबाट श्रोता हुने सौभाग्य प्राप्त भएको छ, धन्यवाद आयोजक समूह कर्मकर्ता वृन्दलाई भनेर भन्नुभएको छ। हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। राजा राम केसीज्यूले मैले त केही बुझिनँ, गजल हो कि गीत हो, कोही राम्रो कोही नराम्रो, ठिकै ठिकै छ भनेर भन्नुभएको छ। कुन गजललाई भन्नुभएको हो र गजललाई नामाकरण पनि गरिदिनु भएको भएदेखि सजिलो हुन्छ। तपाईँहरूको सुझाव सल्लाह हामी अवश्य पनि लिनेछौँ, मनन गर्नेछौँ र तपाईँहरूका सल्लाह सुझावले नै हामी अगाडि पनि बढ्नेछौँ। मैले त साहित्यमालाबाट भन्नुभएको छ, अब हरि पराजुली भाइलाई जोड्नु सीताराम भाइको भएपछि भनेर भन्नुभएको छ। उहाँले अनुमति दिनुभयो भने मात्र म जोड्नेछु। बीपी सापकोटाज्यूले वा बुझ्न त बुझियो जिन्दगी अलि ढिलाबाट भनेर भन्नुभएको छ र बीपी सापकोटाज्यूले ओठमा एक दिन भन्नुभएको छ। हार्दिक धन्यवाद, नमस्ते हजुरआमा भनेर थाकु गुरुङज्यूले भन्नुभएको छ। नातिज्यूलाई पनि मेरो नमस्कार टक्र्याउन चाहन्छु र साहित्यिक नमन टक्र्याउन चाहन्छु। गजल कसैले भनेको राम्रो, कसैले भनेको गीत हो कि गजल अथवा सिलक कथा त्यस्तै हुन्छ भन्नुहुन्छ। हजुर, त्यो हुन सक्छ, हामीले वाचन गर्न आउँदैन होला, वाचन गर्ने कला हाम्रो त्यति छैन होला, तर यसरी नै सल्लाह सुझाव दिनुभयो भने हामीले सिक्ने मौका पनि पाउनेछौँ र खुसी लाग्छ तपाईँहरूको सल्लाह सुझाव पाउँदाखेरि। राजु लामाज्यू पनि हेर्दै हुनुहुन्छ, धन्यवाद, नमस्कार, साहित्यिक नमन। बीपी सापकोटाज्यूले साह्रै मिठो लाग्यो श्री रामजीको प्रस्तुति भन्नुभएको छ, हार्दिक धन्यवाद। अति राम्रो भनेर सीएम कोइरालाज्यू पनि आइसक्नु भएको छ र शरद बास्कोटा शर्माज्यूले श्री राम अधिकारीज्यूको गजल फेरि फेरि सुन्न पाइन्छ भन्ने आशा छ भनेर भन्नुभएको छ। अवश्य पनि पाइन्छ। उहाँ हाम्रो कार्यक्रमको दैनिक स्रष्टा पनि हुनुहुन्छ। हामी कार्यक्रममा उहाँ आइराख्नुहुन्छ, वाचनहरू गर्नुहुन्छ, मिठो वाचन गर्नुहुन्छ र मिठा मिठा कविताहरू लेख्नुहुन्छ। म फेरि पनि एकपटक हराएको चरीज्यूलाई प्रयास गर्नेछु, उहाँसँग सम्भव भयो भने अवश्य पनि सिर्जना लिएर आउनु भएको छ होला भन्ने आशा लागेको छ। र हरि पराजुलीज्यू, तपाईँले हेर्दै हुनुहुन्छ भने मलाई खबर गर्नुहोला अथवा आउँछु भन्नुहोला, तपाईँलाई पनि मैले एड गर्नेछु भन्न चाहन्छु। र त्यतिन्जेलसम्ममा म मेरो आफ्नो एउटा सामान्य गजल, मेरो गजलहरू त्यति राम्रा त छैनन्, उत्कृष्ट गजल छैनन्, र पनि म एउटा गजल सुनाउने प्रयास गर्छु है त। मेरो गजल यसरी सुरु हुन्छ। फुलको थुङ्गा सजाएर तिम्रो शिरमा हेर, फुलको थुङ्गा सजाएर तिम्रो शिरमा हेर, सारा खुसी फिजाएर तिम्रो पिरमा हेर, सारा खुसी फिजाएर तिम्रो पिरमा हेर, फुलको थुङ्गा सजाएर तिम्रो शिरमा हेर। जुन तारा टिपी ल्याउँछु त्यही माग्छौ भने, जुन तारा टिपी ल्याउँछु त्यही माग्छौ भने, जसै राख्छु तिम्रो मनलाई मैले थिरमा हेर, जसै राख्छु तिम्रो मनलाई मैले थिरमा हेर, सारा खुसी फिजाएर तिम्रो पिरमा हेर।
कसम खान्छु तोड्दिन म, छोड्दै छोड्दिन। कसम खान्छु तोड्दिन म, छोड्दै छोड्दिन। धोका दिए तिमीलाई भने उन्नु झिरमा हेर, धोका दिए तिमीलाई भने उन्नु झिरमा हेर, जसै राख्छु तिम्रो मनलाई मैले थिरमा हेर। तिम्रो घर खोला पारी मेरो वारी थियो, तिम्रो घर खोला पारी मेरो वारी थियो, नजाने झैँ तार्न भनेर पर्खे तिरमा हेर, नजाने झैँ तार्न भनेर पर्खे तिरमा हेर, धोका दिए तिमीलाई भने उन्नु झिरमा हेर। कसले बाधा बन्छ होला हाम्रो मन्जुरीमा, कसले बाधा बन्छ होला, कसले बाधा बन्छ होला हाम्रो मन्जुरीमा, सिन्दुर बोकी आउनेछु जाउँ मन्दिरमा, सिन्दुर बोकी आउनेछु जाउँ मन्दिरमा, मन्दिरमा हेर, फुलको थुङ्गा सजाएर तिम्रो शिरमा हेर, सारा खुसी फिजाएर तिम्रो पिरमा हेर, जसै राख्छु तिम्रो मनलाई मैले थिरमा हेर। मेरो गजल थियो यो र सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक धन्यवाद मेरो गजल सुनिदिनु भएकोमा। राजेश कार्की दाईको प्रस्तुति छैन आज भनेर भन्दै हुनुहुन्थ्यो। राजेश कार्की दाई आइसकेर पनि गइसक्नु भएको छ, बिदा भइसक्नु भएको छ, आफ्नो रचनाहरू सुनाएर बिदा भइसक्नु भएको छ। र यसै गरेर तपाईँहरूको आफ्ना रचनाहरू सुनाउन चाहनुहुन्छ भने तपाईँहरू पनि उपस्थित भएर रचना सुनाउन सक्नुहुनेछ। यति बेला हाम्रो उत्तम शर्माज्यू पनि आइसक्नु भएको छ। नमस्कार हजुरहरूलाई भन्दै हुनुहुन्छ र तपाईँ पनि आउन चाहनुहुन्छ भने भिडियो रिक्वेस्ट गर्नुहोला, किनकि यहाँ तपाईँलाई एड गर्न अप्सन देखाएको छैन, किन हो त्यो मलाई थाहा हुन सकेन। मेरो एउटा मुक्तक सुनाउन चाहन्छु। तपाईँहरू आउनुहुने, आउन सक्नुहुने र आउन चाहनुहुने सम्पूर्णले म आउँछु भनेर भन्नुपर्ने हुन्छ, नभएदेखि तपाईँको अनुमति बिना मैले हजुरलाई यहाँ निम्त्याउन अलि अप्ठ्यारो पर्ने भएकोले गर्दाखेरि। काँडा हान्दा हाँसी हाँसी फुलले हान्छु म, काँडा हान्दा हाँसी हाँसी फुलले हान्छु म, बाटो कोही छेक्छ भने पन्छाइ जान्छु म, बाटो कोही छेक्छ भने पन्छाइ जान्छु म, सत्यताको विजय हुन्छ ढिलो भए पनि, सत्यताको विजय हुन्छ ढिलो भए पनि, म मरेनी नाम नमार्ने कसम खान्छु म, म मरेनी नाम नमार्ने कसम खान्छु म, काँडा हान्दा हाँसी हाँसी फुलले हान्छु म। साहित्यमा रमाउँछु, साहित्यमा खेल्छु म, साहित्यमा रमाउँछु, साहित्यमा खेल्छु म, जसले जान खोज्छ अघि अझै ठेल्छु म, जसले जान खोज्छ अघि अझै ठेल्छु म, सजिलो साह्रै हुन्न रहेछ जीवन गोरेटो यो, सजिलो साह्रै हुन्न रहेछ जीवन गोरेटो यो, जस्तो परी आए पनि सजिलै झेल्छु म, जस्तो परी आए पनि सजिलै झेल्छु म, साहित्यमा रमाउँछु, साहित्यमा खेल्छु म। यो थियो मेरो मुक्तक। उत्तम शर्माज्यूलाई कसरी जोड्ने, तपाईँकोमा जोड्ने अप्सन नै देखाएको छैन। तपाईँले मिल्यो भने भिडियो रिक्वेस्ट पठाउनुहोला, मैले अप्सन खोलिरहेको छु। भिडियो रिक्वेस्ट पठाउन मिलेन भने किन हो त्यो मलाई थाहा छैन। यहाँ तपाईँलाई जोड्ने कुनै पनि अप्सन नदेखाएकोले गर्दा तपाईँलाई जोड्न सकिरहेको छैन। कार्की दिनेशज्यूले पनि हाई भन्दै हुनुहुन्छ। हाई हेलो दर्शन नमस्कार। तपाईँसँग पनि कुनै रचना भए आउँछु भन्नुहोला, म तपाईँलाई इन्भाइट गर्नेछु। नभएदेखि आजको समय पनि हाम्रो सिद्धिन सिद्धिन लागेकोले गर्दाखेरि म उत्तम शर्माज्यूलाई एकपल्ट यो भिडियोबाट बाहिर गएर फेरि आउनुहुन अनुरोध गर्दछु र फेरि प्रतिक्रिया लेखिदिनु हुन अनुरोध गर्दछु। दर्शन नेउपानेज्यूले श्रीराम अधिकारी अङ्कलको एउटा अर्को रचना सुन्न मन लाग्यो, मिल्छ भने एउटा प्रस्तुति लिएर आउनुहोला श्रीराम अङ्कल भनेर भन्नुभएको छ। हार्दिक धन्यवाद तपाईँलाई, उहाँ कुनै काममा हुनुहुन्छ होला। उत्तमज्यूलाई जोड्नुहोस् भन्नुभएको छ साहित्यमालाबाट। उत्तम शर्माज्यूलाई मैले जोड्न खोजेको तर उहाँलाई कुनै जोड्ने अप्सन देखाएको छैन र उहाँले भिडियो रिक्वेस्ट पनि गर्न सक्नु भएको छैन। यसले गर्दाखेरि हाम्रो कुनै प्राविधिक कारणले उहाँलाई जोड्न मिलिरहेको छैन भन्ने कुरा जानकारी गराएँ। र यति बेला भूषाल अर्जुनज्यूको पुरानो पानाबाट भनेर गजल आएको छ, 4 शेरको गजल। म यो गजललाई मेरो आवाजमा जोड्छु है त।
नियतिले हजुरसँगै हिँड्न दिएन आमा, नियतिले हजुरसँगै हिँड्न दिएन आमा, छोराको कमाइले चोलो किन्न दिएन आमा, छोराको कमाइले चोलो किन्न दिएन आमा, नियतिले हजुरसँगै हिँड्न दिएन आमा। अबोध छोडेर लग्यो बेलैमा छुटाएर दैवले, अबोध छोडेर लग्यो बेलैमा छुटाएर दैवले, अरूको भन्दा जिउने रहर भिन्न थिएन आमा, अरूको भन्दा जिउने रहर भिन्न थिएन आमा, छोराको कमाइले चोलो किन्न दिएन आमा। हर पल घुमाउँछु कल्पनाको तस्बिर हजुरको, हर पल घुमाउँछु कल्पनाको तस्बिर हजुरको, तस्बिरमा मात्र नि हजुरलाई चिन्न दिएन आमा, तस्बिरमा मात्र नि हजुरलाई चिन्न दिएन आमा, अरूको भन्दा जिउने रहर भिन्न थिएन आमा। ऊ निकै कठोर थियो, म अबोध बालक थिएँ, ऊ निकै कठोर थियो, म अबोध बालक थिएँ, ताते गर्दा गर्दै हजुरलाई उछिन्न दिएन आमा, ताते गर्दा गर्दै हजुरलाई उछिन्न दिएन आमा, तस्बिरमा मात्र नि हजुरलाई चिन्न दिएन आमा। नियतिले हजुरसँगै हिँड्न दिएन आमा, छोराको कमाइले चोलो किन्न दिएन आमा भनेर निकै मिठो मार्मिक मन छुने आमाप्रति समर्पित यो गजलको लागि हार्दिक नमन, धन्यवाद टक्राउन चाहन्छु। भूषालजीको गजल वाचन गर्नुहोस् भन्नुभएको छ। मैले भूषालजीको गजललाई वाचन गरिसकेको छु र हार्दिक धन्यवाद पनि टक्राइसकेको छु। राजेश कार्कीज्यूले अर्को पनि रचना लिएर आउनु भएको जस्तो मलाई लाग्छ जहाँसम्म। श्रीराम अधिकारीज्यूको छ, अवश्य पनि पाइन्छ। र राजेश कार्कीज्यू, तपाईँ ले रिक्वेस्ट पठाउनु भएकोले गर्दा मैले एडिङ गरिरहेको छु र यदि देख्नु भएको छ भने आएर तपाईँको सिर्जना फेरि सुनाउनुहोला र आउन सक्नुहुन्न भने आजको लागि म कार्यक्रम यतिमै अन्त्य पनि गर्नेछु भन्ने जानकारी पनि गराउन चाहन्छु। उत्तम सरलाई जोड्न सकिनँ मैले, उहाँलाई कनेक्टिङ हुन सकेको छैन, निकै बेर त पर्खिरहेको छु। र यति बेला म के भन्न चाहन्छु भने अब हाम्रो यो कार्यक्रम भूषाल अर्जुनज्यू thank you so much sister भन्दै हुनुहुन्छ, धन्यवाद तपाईँलाई, स्वागत पनि। शरद बास्कोटा शर्माज्यूले आज वीरेन्द्र राणा सर आउनु भएन भनेर भन्नुभएको छ, आज आउनु भएन होला, भ्याउनु भएन होला, अवश्य पनि उहाँ आउनु सक्नु भएन होला र फेरि फेरि आउनुहुनेछ र हाम्रो कार्यक्रममा आएर तपाईँले फेरि फेरि पनि सहभागी बनिदिनु होला। भोलि पनि हामीले कार्यक्रम लिएर आउनेछौँ र यो कार्यक्रममा यसरी नै सहभागी भएर हामीलाई साथ सहयोग दिनको लागि यो साहित्य मालालाई मालाको फुलको माला हुने जस्तै गरेर साहित्यिक मनमुटुहरूलाई सबैलाई एकै ठाउँ हुने र अगाडि बढ्ने, हातेमालो गरेर अगाडि बढ्ने सहायता तपाईँहरू बिना अधुरो हुन्छ हाम्रो यो अगाडि बढ्ने क्रम भन्दै साथ दिनको लागि अनुरोध गर्दै म यति बेला बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला।